यस साता शेयर बजार परिसूचक नेप्सेमा 0.82 प्रतिशतले वृद्धि देखिएको छ। गत साताको अन्तिम कारोबारको दिन 1333.69 अंकको बिन्दु कायम भएको बजारमा यस साता भने 1344.59 बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। यस साताको बजारलाई कम्पनीहरूले प्रकाशित गरेको दोस्रो त्रैमासिक वित्तीय विवरणले प्रभावित पारेको देखिन्छ। नाफा बढेको वित्तीय विवरण प्रकाशित गरेका कम्पनीहरूको शेयरहरूमा लगानीकर्ताको आकर्षण निकै नै बढेको देखियो। पछिल्लो समय नेप्से करेक्सन हुँदै अगाडि बढिरहेको हुनाले लगानीकर्ताहरूको मनोबल बढिरहेको देखिन्छ भने आगामी साता पनि नेप्से सकारात्मक दिशामा नै अगाडि बढ्ने अपेक्षा लगानीकर्ताहरूले गरेका छन्। यस साता नेप्से परिसूचक बढे पनि कारोबार रकम भने अघिल्लो साताको तुलनामा 9 प्रतिशतले घटेको छ। यस साता 182 कम्पनीको 70,918 पटकको कारोबारमा 6 अर्ब 70 करोड 75 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। अघिल्लो साताभरि 7 अर्ब रुपैयाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको थियो। नेप्से परिसूचक बढेसँगै यस साता कुल बजारमा पुँजीकरण पनि बढेको छ। गत साताको अन्तिम कारोबारको दिनको तुलनामा यस साताको अन्तिम कारोबारको दिन कुल बजारमा पुँजीकरण 1 अर्ब 46 करोड रुपैयाँले बढेको छ। यस साता सर्वाधिक कारोबार हुनेमा शिवम सिमेन्ट अगाडि रहेको छ। कम्पनीको यस साता 3410 पटकको कारोबारमा 50 करोड 67 लाख रुपैयाँ बराबरको 9,10,000 किता सेयर खरिद बिक्री भएको छ। त्यसैगरी यस साता एनआइसी एसिया बैंक र नागरिक लगानी कोषको कारोबार रकम 28 करोड रुपैयाँले नाघेको छ। यस साता सेयर मूल्य सर्वाधिक बढ्ने कम्पनीको सूचीमा भने नेपाल सेवा लघुवित्त वित्तीय संस्था लिमिटेड अगाडि रहेको छ। कम्पनीको सेयर मूल्य यस साता 17.64 प्रतिशतले बढेको छ। यस साता 12 उपसमूह मध्ये 7 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 5 उपसमूहको परिसूचक घटेको छ।